नि ल यसो पर्दा खोलेर यता उता गार्डनमा हेरेको त हेर्नु त, लु के आउँदो रहेछ, मुसा आउँदो रहेछ, के आउँदो रहेछ है। किनकि अब त्यो बिन सबै बाहिर भरिएछ क्या। अनि त्यो काउन्सिलको त्यो मैला फाल्ने हुन्छ नि, त्यो के भन्छ, त्यो बुक गरेर चाहिँ बल्ल यो आउने आइतबार बल्ल एपोइन्टमेन्ट पाएको छ त्यहाँ बुक गरेर होइन। ल उता के राख्ने, झन् उता बाहिर च्यात्यो भने नि स्यालले च्यात्यो के गर्छ भनेको त यहाँ त हेर्नु त यस्तो गरेको। के आयो होला, न्याउरी मुसा आयो कि स्याल आयो कि मुसा आयो कि? ए नि ल ल ल, यस्तो छ है गार्डन है, यस्तो भइरहेछ। ल गार्डन यस्तो भएको छ होइन, फुल अझ यस्तो छ। हिजो पानी हाल्नु पनि हालिनँ पानी होइन, झ्याउ लाएर। अनि यहाँ चाहिँ मैले धनियाँ आएको थियो, वन धनियाँ भन्छ हाम्रो नेपालीले त, वन धनियाँ भन्थ्यौँ होइन। यहाँ छरेको खोइ के केले कोट्याएछ। फुलहरू यस्तो भएछ होइन, खुर्सानी यस्तो भएछ, यता त लटरम्म फल्दैछ है, यस्तो भएछ। अनि यो चाहिँ खुर्सानी जन्डिस लागे जस्तै भयो कि होइन, पहेँलो पहेँलो भएछ। अब फुल यस्तो छ है। हिजो अलिअलि टिपेर फालेको थिएँ, यो सुकेको होइन। ए मोबाइल ल काँक्रो यस्तो भएछ होइन, यसो तिन चारवटा यसो फल्यो पनि अर्ग्यानिक है। एउटा, दुईवटा, तिनवटा, चारवटा। यो त खोइ पहेँलो पहेँलो भएछ। भयो भने यो हो के अरे, लास्ट इयर नि एउटा फलेको तितो न तितो थियो। बैगुनी भेन्टाको अब नाम लिन्न होइन, रोप्दैन भनेको के, कुहिँदै झरेछ, कुहिँदै झरेछ। हिजो नि एउटा ऊ फाल्यो, त्यहाँ पनि फाल्यो कि एउटा है। कुहि अहिलेसम्म कति फुल्यो अनुसार अहिले कति फल्नु पर्ने खुर्सानी यस्तो भएछ होइन। ल ए खुर्सानी एक हप्तापछि त, एक दुई हप्तापछि त खाने हुन्छ, त्यो बिउ राख्नु पर्ला होइन। यस्तो फुल यस्तो भएछ, यो यस्तो छ होइन। त्यहाँ पनि के छरिदिने हो, धनियाँ छरौँ भने के के, अब त्यो पनि फाल्नु छ, यो आइतबार फालिदिनु पर्ला। यो त साग त यस्तो नहुँदो रहेछ यो।
ब्याग ऊ तल ऊ ब्याग ऊ त्यो, सरी। हेलो, नमस्ते, छ्याजालो, welcome to my Foodie Khursini vlog होइन। फुडी खुर्सानी भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ बडाभरि लन्डनतर्फ जाँदैछौँ। खास हामी कोल्चेस्टर जाने हो। मेरो सम्धिजीको बाबा के, बुवा, उहाँको बाबा, मेरो ज्वाइँको बाजे, घरको बाजे अलिक सन्चो हुनुहुन्न, हस्पिटलमा एडमिट हुनुभएको छ के। अनि भेट्न जाने भनेको, हिजो जाने भनेको, हिजो खास हिजो जाने भनेको, अलि बुढो पनि ढिलो भयो, अलि भएर गएनौँ। अनि आज जाँदैछौँ। अनि फेरि बुढोले फेरि के भन्नुभयो भने, त्यहाँ साउथहलबाट भएर जाने भन्नुभयो कि, त्यहाँ बच्चाहरू छ नि त, बिचरा बच्चालाई नौलो के आँप लगाएर जाने अरे के बुढो। त्यहाँबाट साउथहल पुगेर आँप लिएर, बच्चाहरू छ नि त दुइटा है, त्यहाँ आँप लिएर जाने। तर छोरीको घरमा चाहिँ बस्दैन। अनि भर्खरै छोरीको फोन आएको थियो, आमाको पनि सास के अरे सम्धिनीजीको पनि छुट्टी छ अरे है। ओहो, यो पनि क्याप्चर गरिदिउँ न।
आमा, नयाँ कारहरू के के होला न, होइन त? ओहो, ब्रान्ड न्यू ब्रान्ड, ओ BMW पो रहेछ होइन त।
ओहो। अनि सम्झिनी छुट्टी छ अरे। अनि छोरीले फोन गर्दा एकछिन पस्नेर जानु भने, त्यो बिचरा बुढो के अब हिजो पनि छिटै आउनुभयो होइन, हिजो नि छिटो आउनुभयो। आज फेरि काममा जाने हो नि त, आज बिहिबार अलिकति बिजी हुने भनेको मेरो बुढोको बिहिबार, शुक्र, शनिबार 3 दिन अलिकति बिजी हुन्छ नि त बिचरा, काममै जाने, काममा जाने भयो, बस्दैन भनेछ। अब छोरी पनि अब काममा बिजी हुन्छ, उसको ब्रेक टाइममा पुग्यो भने अहिले घरमै छ के, अस्ति शुक्रबार यता आएछ घरतिर। ज्वाइँ त काममा, बिचरा काममै हुनुहुन्छ होइन, काममा जानुभयो। छोरी पनि काम गर्दैछ नि, ब्रेक टाइममा आयो भने भेट्छ होला भन्छ के अरे। अब साउथहल गएर कोल्चेस्टर पुग्नु पऱ्यो, यहाँबाट 1 घन्टा साउथहल, त्यहाँबाट 1.5 घन्टा लाग्छ, 1.5-2 घन्टा कति लाग्छ होइन। छोरीले नि अब घर गयो भने अब एकछिन भेट हुन्थ्यो, ब्रेक टाइममा पायो भएन, आउँदैन होइन। त्यही भएर हस्पिटल जान्छु एकछिन, बाजेलाई बिचरा उहाँ बुवालाई भेट्छु अनि फर्किन्छु, गाह्रो नमान भनेर सासूलाई भनेको छु कि मैले सम्झिनीज्यूलाई होइन। आएर एकछिन पछि जानु नि त भन्नुभएको छ भन्दाखेरि नजाने कि गयो नि। अब एकछिन भोलि आधा घन्टा जाने भए त फुत्त निस्केर भएन नि, गफ गफ गर्दा त्यहीँ भोलिन्छ। टाढो पऱ्यो, बुढो पनि काममा पुग्नु पऱ्यो, त्यही भएर हामी चाहिँ बस्दैन होला छोरीको घरमा, हस्पिटल डाइरेक्ट हस्पिटल जान्छु। सम्धिज्यू पनि काममा जानुभएछ नि, हस्पिटलमा चाहिँ अब पालै पालो छोरीहरू हुनुहुन्छ नि त, सम्धिनीज्यूहरू हुनुहुन्छ, अहिले त खोइ को सम्धिज्यू हुनुहुन्छ अरे। अनि त्यही एकछिन बुवालाई भेट्छु अनि हामी आधा एक घन्टा जति बस्छु अनि घरै फर्किन्छु क्या है। त्यही भएर हामी साउथ हल जाँदैछ होइन बुढो? दिन त राम्रो पो हुन्छ।
दिन राम्रो छ हौ।
ए दिन राम्रो त त्यसै हुने भयो। ए युकेमा कति जुनदेखि जुन जुलाई अगस्त पनि ल गर्मी छ है।
पानी परेन कि है?
पानी परेको छैन। ओ यस्तो लामो गर्मी त युकेमा त फर्स्ट टाइम रेकर्डै तोड रेकर्डै पुऱ्याउनु होला।
पानी त पर्छ नि होइन? यहाँ त
1.5 महिना त भयो क्या पानी नपरेको, जुनमा एकचोटि पर्थ्यो।
अब फेरि सेप्टेम्बर अक्टोबरमा पानी परेको भए त्यहाँबाट फेरि
जब जाडो सुरु भयो है, सुई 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 हावा, त्यसै सुई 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 हावा लाग्छ, दिन त्यति नरमाइलो, 4 बजे त पानी कति पर्छ फेरि।
अब पानी ननस्टप फेरि है?
ननस्टप पानी हो फेरि।
3-4 महिना फेरि।
ल हामी चाहिँ साउथ हलतर्फै छु, जाँदैछु।
नेपाल यहाँको वेदर उल्टो कि है?
त्यहाँ प्रिमियम पनि पाउँदैन र आँप राम्रो छैन र खै कहिले हेर्नुभन्छ, पाउँछ कि त्यहाँ पनि, तर त्यति थाहा छैन नि त। साउथ हलमा त अहिले त अगस्तसम्म हुन्छ मजाले। अगस्तको त आज त 6 तारिक होला होइन बुढो? 6 तारिक। आँप त त्यहाँ त बाटैभरि हुन्छ कि पेटीभरि हुन्छ नि। आँप लिन हामी उहाँ पुग्दैछौँ कि अब। ल घर पनि लिएर आउनु, घर पनि लिएर आउनु। अस्ति हिजो त्यो लास्टमा खाएँ, एउटा कुनामा थियो।
ए होइन, अर्को छ त।
अर्को रहेछ।
जिएमसी अर्को।
ए
कस्तो गाडीले म पनि त्यहाँबाट क्यारी भने किन्ने, तर होलिडेमा जाने उता सिसातिर।
ए सपना नदेखाउनु त बुढो, मेरो बुढो क्यारेभेन किनेर सिसाइड ए नगराउनु भयो त्यो।
होइन त सधैँ कुदाउनु कुदाउनु कुरो भएन कि पानी झन् सोच्नु सर हिँड्यो, कहाँ भोक लाग्यो त्यहीँ पकायो खायो।
खायो है।
ग्यास चुलो सबै त्यहीँ हुन्छ, लिएर हिँड्यो।
बुढोले त के के सपना देखाउनु हुन्छ हुन्छ।
त्यहीँ पकायो खायो आनन्द।
हप्ताको एक दिन छुट्टी लिन पनि समय हुन्न हजुरलाई। सपना चाहिँ
नेपाल गएर अब चाहिँ अब बालेन सरकारसँग हिँड्ने क्या, अब बालेन र रविको पछि पछि हिँड्यो भने एउटा मन्त्री दिइहाल्छ, मन्त्री पद खाने अब।
देख्छ हाँग्ने मन्त्री भएर। मेरो बुढो त बनाउनु हुन्थ्यो होला होइन, स्विजरल्यान्डै बन्यो, स्विजरल्यान्ड के
बालेन रवि र सुदनसँग पछि पछि हिँड्नुपर्छ है।
नयाँ नेपाल त बनाउनु हुन्थ्यो होला मेरो बुढोलाई।
एउटा मन्त्री दिइहाल्छ कि, एउटा मन्त्री खाइहाल्यो।
अरे नि। एउटा पद समातेर है गर्थ्यो होला मेरो बुढोले त, साँच्ची हो है कसम।
मलाई बडीगार्ड सेक्युरिटी केही छैन, आफै ड्राइभ गरेर गयो, फराङ फुडुङ फराङ फुडुङ गऱ्यो।
ओ my, मेरो बुढोको गफ सुन्नु न।
के हुँदैछ काम, कसो हुँदैछ भन्यो। आफै अब चाहिन्न, आर्मी पनि चाहिन्न, पुलिस पनि चाहिन्न, सेक्युरिटी केही चाहिन्न मलाई।
हो, चाहिन्न चाहिन्न।
एउटा गाडी हुन्छ। गयो ठाउँमा गयो, के छ काम हुँदैछ, कहिले हुन्छ? हँ? हुन्न भने छोडिदे भाइ, अर्को ल्याउँछ मान्छे भन्यो।
ए आमा, राजनीति कुरा नगर्नु त। जसले काम गर्छ, राम्रो काम गर्छ नेपाल, त्यसलाई सपोर्ट दिने हो, साथ दिने हो, उहाँहरूको गुनगुनाउने हो। तर त भयो भयो नलाग्ने बुढो।
सब
हजुर एउटा समाजको के अरे
यो मान्छे प्रकाश भन्ने होइन र भनेर।
एउटा सानो पद लिएर के अरे हजुरको पद के अरे समाजको?
चार भन्ज्याङको त्यही भएर त म एकदम ऊ भएर त बिचराहरू चार भन्ज्याङको
सेक्युरिटी इन्टरटेनमेन्ट हो के अरे?
मान्यज्यूले दुइटा पद छ, त्यस्तो पोस्ट कसले खान्छ यहाँ?
ए त्यो बेला नि त्यतिखेर त अब समाज आउने त्यस्तो बिजी हुन्छ। नेपालको मन्त्री बन्यो भने त हजुर त बाबै नि कस्तो बिजी।
सेक्रेटरी ए त्यो त वर्षमा एकचोटि हो नि।
वर्षमा एकचोटि त त्यस्तो बिजी हुन्छ होइन? नेपालमा त भए हजुर मन्त्री भयो भने कस्तो हुन्छ होला?
वर्षमा एकचोटि समाजलाई गर्नुपर्छ नि, यहाँ के भन्नु, समाजको लागि चाहिँ गर्ने हो नि। समाजको लागि पदै चाहिन्छ भन्नु पनि छैन होइन।
पद लिनु भन्ने छैन त्यही त।
होइन नि, समाज हो, आफ्नो समाज हो, समाजलाई चाहिँ कसरी हुन्छ
पछाडि।
बसेर पनि सहयोग गर्नु
जानेको आफूले जाने जानेसम्मको काम गर्नुपर्छ क्या। समाज हो सबै।
हस् हस्।
कस्तो लाग्यो मेरो?
गरिराख्नु भएको छ, गर्नुहोस्। सबैको माया स्याबासी पाइराख्नु भएको छ है।
है। सबैको सबैको सबैले स्याबासी दिएछ बिचरा हाम्रो अग्रजज्यूहरूले, म्यानेजरज्यूहरूले। Thank you प्रकाश। मैले दुई पालि पाएँ, एक पालि तम दियो र पाएँ, एक पालि हाम्रो बेनमा भाइको पालन पाएँ नि त मैले यता स्याबासको।
भेटा। समाजमा राम्रो कार्य गरेर भन्यो भने हार्ड वर्किङ भनेर।
हार्डवर्किङ भनेर दियो नि बिचरा। तम दियो भने पायो।
सम्मान सम्मान पत्र के भन्छ त्यसलाई?
सेलेक्ट चार चार भन्ज्याङबाट सिलेक्ट भएर।
चार भन्ज्याङबाट।
सिलेक्ट भएर, सिलेक्सन के भन्छ, सेलेक्ट।
सेलेक्टै हो।
सेलेक्टै हो।
ल, कति राम्रो त बादल ठप्प बसेको, कस्तो आकाश कस्तो निलोमा सेतो बादल, तल हेर्नु त सरर दुई लेनबाट है दोहोरी यता र उता गाडी कुदिरहेछ, कति राम्रो देखेको नि त। आज त भेडाहरू त चरिरहेको छैन त, कता गयो भेडाहरू?
घरमा हुनु नि बिचरा, निस्किने बेला भएन।
अन्त निस्किने बेलै भएको छैन, बल्ल पौने झन् 9:45 भयो क्या।
गर्मी भएको कि होइन?
हँ?
भोलि शीतल निकाल्ने बेलुका। यो भेडा त यो उसतिर पेस है, वेल्समा है।
वेल्समा त्यो वेल्समा पनि कहिले जाने हो? एउटा हामी लोनान्डो के हो, सरी प्रोनाउन्स गर्ने, त्यो वर्षमा के यस्तो राम्रो ठाउँ छ, मेरो त कति फेभरेट है।
त्यो चाहिँ कहाँनिर हो भने के?
वेल्समा हो।
अस्ति हामी गएको ठाउँतिरै हो।
अँ।
जाऊँ त यता नघुम्ने भने पनि त अब।
कहिले?
डलान भने नि, डलान मेरो गाडी आएपछि।
सेप्टेम्बर अक्टोबरमा ठुलो के अरे आउँदो, मैले के भन्नु लाग्थ्यो, अरू के के आया। ए ललान्डुलो वेल्समा हो नि त। अनि यस्तो राम्रो भ्युज छ। हामी 2 वर्ष लगातार गयौँ, गयौँ कि गएन, एक वर्ष ग्याप गऱ्यो। अनि मैले के अनि 2 रात के गयो, बुढो 2 रात बस्यो होइन। 3 दिन हरेक वर्ष जाऊँ है बुढो भनेको, टाढा टाढा 3 घन्टा ड्राइभ गरेर अब फर्किँदा 3 घन्टा होइन, मिलेन। हरेक वर्ष जाऊँ है ल ल भन्नुभयो थियो, के को हुने नि, कहिले के कहिले के। अनि त्यही कुरा भएको के, कस्तो राम्रो ठाउँ छ कि त्यो लुनान्डुलो टाढोमा समुद्रको छेउछेउमा ड्राइभ, लङ ड्राइभ गर्न कस्तो राम्रो सिन भ्युजहरू छ। अनि हामी जाँदा त्यो बिच बनाउँदै थियो नि, अहिले त कम्प्लिट भयो होला भयो त्यो बिच, अहिले नगएको नि 2 वर्ष भयो। त्यो बिच कति ठुलो त्यो बनाउँदै थियो हो, त्यो जाने भने त्यहाँ बिचमा नि जाऊँ
राम्रो व्यवस्था बनायो होला कि त्यहाँ है।
कस्तो राम्रो छ। अनि अर्को महिनामा मेरो ठुलो छोरी के सेप्टेम्बर अक्टोबरमा, सेप्टेम्बर लास्टतिर कि अक्टोबरमा, अक्टोबर पनि ठिकै हुन्छ होला है, जाऊँ भनेको कि।
अक्टोबर ठिकै ठिकै हुन्छ।
8 बजेतिरसम्म घाम लाग्छ नि त, 8:30 बजीसम्म उज्यालै हुन्छ त्यतिसम्म।
त्यो त ठुलो।
अनि ठुलो आउँछ, उनीहरू जान मान्दैन, घर सानो मैया हुन्छ नि त साथी।
ए।
मेरो ज्वाइँ फेरि ट्रेनिङ कता पर्छ जस्तो छ क्या, त्यही भएर भयो भने आउँछ भनेछ क्या। अनि एक महिनामा हुन्छ होला भनेछ, अनि 2 हप्ता घरमा 2 हप्ता यता बस्ने गरी आउँछु भनेछ नि त त्यतिखेर। मेरो सानो छोरी, अहिले त सानो छोरीले अब घर एक्लै छोड्नै जाने छैन, अनि त्यही भएर त्यतिखेर जाऊँ कि भनेर विचार गरेको छु, हेरौँ के के हुन्छ। बुढाबुढी एक रात बसेर आउने कि त्यो बिचमा यसो बाहिर कति होइन, यसो माइन्ड फ्रेस पनि गर्नु पऱ्यो नि बुढो, चट्ट बुढाबुढी। ललान्डुलो भन्ने ठाउँमा क्या यस्तो राम्रो ठाउँ चाहिँ, म गयो भने सबै भिडियो क्याप्चर हुन्छ, हजुर पनि जानुहोस् है, यस्तो राम्रो ठाउँ छ क्या त्यहाँ चाहिँ। म चाहिँ वर्षै पछि जाने भनेको भ्याएन। कति ठुलो छ कि यो हेजको सेन्सबरी होइन। अनि वासरुम पसेको चपबोर्ड हेरेको त यो ठ्याक्कै यो फ्रेम पनि रहेछ कि सानो, अनि कालोमा र त्यो बोर्डर कालोमा भएको रहेछ। कति पैसा नि हेरेर ट्याप ट्याप टिपेर है हतारमा हिँडेछु, कति छ खै। चपबोर्ड पनि लिइदिएको अरे, कति पाउनु या बिलै हेरेन। यहाँको फेरि सामान राम्रो हुन्छ नि त, चपबोर्ड के यस्तो पातलो ठिक्कको के। हेर्नु न अब ढिलो भएको बेलामा यस्तो के हुने के फेरि। त्यो चपबोर्ड किनेको त्यो बारकोड हुन्छ नि त्यो उस के हो रहेनछ। अनि फेरि म अर्को लिएर आउँछु भनेको त दुइटा मात्रै रहेछ, त्यसको पनि रहेनछ हे त्यो। अनि त्यही छोडिदिएँ त्यो दुइटा पनि होइन। त्यो बुढो कति कता गयो भने कति रिसायो होला है। ल साउथ हल आइपुग्यो।
यतातिर कारबाही छैन क्या माथि, यस्तै घरमा कारबाही भए पुग्नु पर्दैन।
ल।
अलि उता नदेखेर बुढो आँप त हराइसक्यो भन्दा होइन अलि अगाडिबाट छ भन्थ्यो के अरे, ऊ रहेछ यहाँबाट।
होइन, तर बिक्री कोही त हुँदैन किन्ने मान्छे। अब हेर नि, जता लाइन लाएर।
अँ त्यही त होइन उता। अँ बिहान भएर अहिले अब 11 बजेर ठ्याक्क 4 मिनट गयो, त्यही भएर पनि होला ट्राफिक छैन अहिले चाहिँ। भरे 2 बजीबाट हो कि 2-2:30 बजे।
हेर आँप लगाएर, ए आँप मार्केट,
ल साउथ हल बजार अब सुरु भयो।
स्विट आँप मार्केट, स्विट आँप मार्केट
लेखेछ र त्यस्तो?
होइन।
ए स्विट, ए अँ यहाँबाट त अब
आँपको अस्ति मिठो थियो नि है, अस्ति आँप के
अँ मिठो थियो, बेसी मिठो थियो, मिठो थियो होइन कि बेसी मिठो थियो।
आँप मिठो हुन्छ।
खेलै नै हुन्न र हो, जाम छ हो, छ्या साउथ हल त यस्तै हो। सुन पसल ओपनिङ भएछ, ए के अरे सुन पसल खुल्ला खोल्ने रहेछ होइन, ओपन भएछ।
अनि बेसी बिक्छ होला यो है, है
पासपोर्ट बिक्री हुन्छ नि, कम त छैन। अनि एसियन छिमेकी देश पाकिस्तानी भयो, गहना लाउने इन्डियन पाकिस्तानी कम त छैन। अनि नेपालीले त कमै लिन्छ होला, यहाँ त क्यारेट हो कि त, नेपाली त लिन्न होला सायद।
इन्डियन, पाकिस्तानी, नेपाली है। यहाँ त लिनु नेपाली त
ए के जाम हो कि ए भगवान्, ए टेम्पोररी लाइटहरू राखेको रहेछ र जाम। यहाँ बाटो बनाउनु लागेको रहेछ कि, त्यही भएर जाम रहेछ।
यो बाटो कति बनाउँछ यार तरिका। लन्डनमा जतासुकै हो कि एक ठाउँ होइन कि जतासुकै यस्तो राखेको छ कि
के बनाउनु लागेको रहेछ यहाँ बिच बाटोमा?
जहाँसुकै बाटोमा
ट्राफिक हो क्या बाटोले।
जहाँसुकै।
ए गाडी जाम भएर दोकान सबै छेकेछ है। अक्सफोर्ड जाने बस
यो अहिले हामी यताबाट निक्लिने थियो बाहिर
डाइभर्टेड। अन्त ब्याङ्क सबै बन्द भएको, यो HSBC पनि बन्द भयो, त्यो लोयस पनि कहिले बन्द?
यो लोइस पनि हेर न,
ए होइन, ए बन्द भएछ। छैन, त्यो काउन्टर छैन, अफिस उस छैन, बन्द हुनलाई।
बन्द हुन लाग्यो, झन् बाहिर सिल हान्दैछ कि उसले।
ए खत्तम भयो।
अनि के भयो के भने कि है कति ब्याङ्क नै बन्द छ कि पहिलेको लोइस ब्याङ्क बन्द भएछ।
युकेमा मात्रै संसारभरि नै हो।
ओ my God,
Loyce bank त सबै धेरै जस्तो बन्द भएछ।
किन होला है?
हामीले यो पान्जी पनि लिनु पर्ला। ए यो पान्जी पनि हुन त साउ कति फेरि राख्छ हो।
यहीँ राम्रो छ यहाँ फ्रेस पाइन्छ कि
हामी चाहिँ त्यहाँ पार्क गर्छौँ होइन, यतापट्टि यहाँ पार्क गर्छौँ।
फ्रेस लाग्छ।
ए बिस्तारै बाटो नहेरिकन क्रस गर्छ है मान्छेहरू पनि छत्ती।
ए
आज पनि क्याप्चर गरिदिउँ न त है साउथ हल। ल साउथ हल ब्रोडवे पो भन्छ कि क्या हो के साउथ हल। ल ब्रोडवे किन भन्नु पऱ्यो र, साउथ हल भनेपछि लन्डन साउथ हल भनेपछि सबैले बुझ्नुहुन्छ होइन। ल मेरो बुढो त कता जानुभयो, आउनु भएन त। यहाँ चाहिँ छ यस्तो स्विट्स छ है, यता साउथ हल। त उता हेर्दा पानी जान्छौँ। मेरो बुढो मेरो म पनि पछि पछि यता स्विट यहाँ पानीमा जानु पऱ्यो क्या। तातो तातो जुलेबी हाल्दैछ होइन। ल है, ओहो उस हाल्ने भैया त फेरि चेन्ज भइन्छ होइन। यहाँ चाहिँ के के छ हो, के के छ, गुजिया हो है। यो चाहिँ के अरे, यो के पो भन्छ है, मलाई त ठिकै लाग्यो। चाहिँ जुलेबी होइन, आधा आधा किलो। समोसा चाहिँ कति र 14 अर्डर गरेछौँ, दुईवटा जति घर लाने हो होइन। 10 मिनट अझै लाग्छ भन्दैछ, पकाउँदैछ कि समोसा त हो। तातो तातो मिठो हुन्थ्यो कि अहिले त ऊ सबै साउ पनि फेरेछ, जुलेबी बनाउने मान्छे पनि अर्कै रहेछ। कस्तो छ है। ए नि ल ल, मेरो मुख त कस्तो फुस्रो पो भएछ त गाँठे, क्रिमै लाउने बिर्सेँ कि फेसमा। अहिले के ऐनाकै हेरेको त सेतो फुस्रो पो देखेको छु है। हेर्नु त मेरो बुढो त आँप लिएर नै आइसक्नु भयो। 15 मिनट भन्थ्यो, कुरेको बढी नै भइसक्यो। तिन ठाउँमा राखिदिउँ भनेको यो घर बुढो र छोरीलाई एक घन्टा, अनि त्यहाँ दुइटा ब्याग चाहिँ मेरो सम्धिजी परिवारलाई हो कि। ए okay, thank you sister, thank you. Excuse me, excuse me.
ल बल्ल पायो, आधा घन्टै कुरेँ क्या भाइ। मलाई त यो दोकानमा यस्तो कस्टमरसँग रिसाएको भने त्यो दोकानमा त फर्केर जानु मन लाग्दैन क्या।
हामी त उभिएछौँ पछाडि सोच्दा है।
अँ, हामी क्युमा लगाएको थियो नि त, क्युमा छ नि पछाडिबाट आएकोलाई कि पो उनीहरूको जातको हो नि त, अनि आफ्नो जसलाई पनि प्रायोरिटी दिएको होला नि। मेरो बुढोले हाम्रो पालो हो भनेको त ठुस्स परेर ल के चाहियो अरे क्या त्यो उसले के यो जुलेबी बनाउँदै केटाले। हामी उहाँ क्यु लगाएर चाहिँ हतारमा छ नि त होइन, क्युमै हो नि त। अनि त्यत्रो क्यु लगाएपछि त हाम्रो पछाडिले पो सोध्छ है।
हतार पनि अनि के हो के हो।
अनि मेरो बुढोले मेरो पालो हामी मेरो हो मैले भनेर भनेको त रिसाएर कसरी अर्डर लिएको क्या मोडो। मलाई त के गर्ने अब त कहिले नाम जस्तो भयो होला।
त्यही त आउने नि।
मलाई त ठुस्स परेर कस्तो अर्डर लिएको कि बजिया।
त्यही हामीलाई अलिक उ गर्छ क्या।
फेरि हामीलाई यो यति लियौँ।
है, पारी जानु पर्ने बुढो है। पारी चाहिँ जुलेबी राम्रो पाउँदैन कि।
पारी अब त जान्न।
त्यति राम्रो जुलेबी पाउँदैन।
मलाई त कस्तो रिस उठ्छ क्या त्यो कस्टमरसँग त त्यस्तो।
होइन, सोध्नुपर्छ यता के लागेको छ, के हो भनेर नि।
के हो चाहिँ के हो को थाहा हुनुपर्छ नि त। ऊ त अर्डर लिएर मेरो बुढोले त्यसो भनेको त कस्तो ऊ चाहिँ फेरि जुलेबी बनाउने मान्छे बे।
यो जग्गा छिटो हुन्छ क्या, सीमाहरू अगाडि अगाडि जान्छ क्या मान्छे, क्यु बसिरहेको छ है।
फेरि हुन त यो सामाजिक सञ्जाल त युट्युबमा त त्यस्तो भन्नुहुन्न, अलिकति हामीलाई त नेपाली भनेपछि अलिकति उसै गर्छ के।
अगाडि जान्छ क्या।
म त भन्छु कस्टमर भनेको त भगवानै हो नि होइन।
हो त यिनले गर्छ क्या।
कस्टमरले किन्ने हो, उनीहरूको दोकान चल्ने हो, सब चल्ने हो नि त। कस्तो रिस उठेको मलाई त त्यो हो त्यो गर्ने बित्तिकै म त जान्न नि त्यस्तो गरिदियो भने म त फर्केर जानु मन लाग्दैन। त्यो रेनको सागेल हो कि हो। ल ल, 2 वर्ष अगाडि है यो बाटो कति तल र माथि ओहोर दोहोर गर्ने बाटो। लु क्याप्चर गरिदिउँ न ल। लेडी मार्केट रोड है।
हाम्रो जिपी कताको
जिपी त उतै अगाडि हो।
भोट पोस्ट।
95 सेफर बुस। अहिले त यताबाट लाग्दो रहेछ न सेफर बुस त, पहिला हाम्रो उता पछाडिबाट लाग्थ्यो, अहिले यहाँबाट लाग्दो रहेछ।
अँ, अहिले यहाँबाट लाग्छ। पहिले उता पस्थ्यो होइन, अहिले रुट घुमायो क्या अहिले।
रुट कति रुट पनि कति चेन्ज हुन्छ बाबै, सकिएन यो युकेको नियम कानुन।
उयो हाम्रो घर छेउमा लग्यो नि त।
हाम्रो घर उता पर्थ्यो पहिला, हामी बसेको हाम्रो घर त नभएर पनि चढेपछि उता बस्थ्यौँ।
उता हान्छ क्या।
यताबाट गयो होइन।
यहाँबाट हिँड्छ, किनभने उताबाट हुन्थ्यो पहिले होइन।
उताबाट हिँड्थ्यो हुन्थ्यो।
अहिले E8 पनि हाम्रो घर छेउबाट हिँड्थ्यो पहिले होइन र? ए के अरे E5।
E5 हो त्यो, अर्कै रुट चेन्ज भयो। हाम्रो चाहिँ पहिलाको जिपी यहीँ हो। ऊ यहाँ हो त्यो जिपी, त्यो एउटै बाटो फेरि 105 र 95 हिँड्थ्यो नि त, त्यही भएर होला नि एउटा बाटो ठिकै हो नि त होइन, त्यही भएर पनि होला।
ए अँ, त्यो
साउथ हलबाट त्यो एउटै बाटो ग्रिन फोर्ससम्म त्यो एउटै बस लाग्थ्यो के अरे, त्यही भएर होला नि।
यो एउटा लाइन। अँ, त्यो पनि यस्तो
अनि E5 अर्को रुट चेन्ज गरेर यसलाई फेरि यताबाट ल्याएको होला कि 95लाई।
सायद त्यो पनि होला क्या। ए अँ, हो नि त। E1 त्योबाट हिँड्छ होइन? ए होइन, के अरे
मेरो सानो मैया पढेको स्कुल।
E1, ए होइन,
E2 ए E5,
E5 अर्को कुन चाहिँ?
मेरो सानो मैया पढेको स्कुल E5 नै हो कि।
अनि अर्को त्यो ऊ जाने, एयरपोर्ट जाने।
105, 105 के, त्यो त 24 आवरै हो, रातभरि हिँड्छ।
ए 105।
किन समात्यो है त्यसलाई
कसलाई समाते यहाँ?
खै। ए चार चुट्टे डाँडा त होइन त, घाँस सबै कहाँ कहाँ काटी सुकेको ऊ।
काटेछ बिचरा है, पानी परेको होइन।
पानी पऱ्यो घाँस पनि नकाटेर होइन त, झार सबै सुकेर। ल हेर,
Road close 25 20। यो 300 कि 400 डाँडा यो?
चारवटा डाँडा छ, चार। मैले पनि तिन चुच्चे तिन चुच्चे भन्न आउँछ, चारवटा हो क्या, तिन चुच्चे मात्रै भन्न आउँछ कि।
ए
एउटा दुईवटा, उता तिनवटा, चारवटा, उता ऊ चार, उता चार ऊ यहाँ। ओहो, यो बाटो पनि यति जाम त हुन्न, छ्या नथोल बाटो। यहाँबाट अब हाइवे नै होला, मोटरवे नै होला न, गुटुङ टुङ गुटुङ टुङ मोटरवे।
पुरा मोटर उता A12 पनि पैसा बन्ने बाटो नि अब A12।
अझै अझै 2 घन्टा छ, टक्कै 2 घन्टा लाग्छ यहाँबाट। 2-3 बजे, 3-4 बजे फर्किन्छ होला भन्ने के को भने बेलुकै हिँड्नु 6-7 बज्ने भयो। अब 12 बज्न 5-6 मिनट छ होला। 12 जाँदा 2 है, त्यहाँ आधा एक घन्टा बस्ने बस्ने त्यहाँ गर्दा त अब कति हो घर यहाँबाट 2.5 घन्टा है। कोलचेस्टरबाट जाम भएन भने गाह्रै छ।
घर हामी 5 बजी आइपुग्छ।
5 बजे त खै पत्याएन म त।
आइन्छ।
एकछिन बस्नु पर्यो 1 घन्टा जति, आधा एक घन्टा जति।
अहिलेसम्मका खबर यति नै, नमस्कार।
गाई गोरु। ठ्याक्कै यो पछाडि कि यस्तो घना बस्ती रहेछ कि के रहेछ न, कुन ठाउँ रहेछ? ए ल, अझै अब 1 घन्टा 12 मिनट देखाएको छ है। ए ऊ हजुरले भन्नुभएको क्यारी भ्यान।
क्यारी भ्यान।
ए छोरी मान्छेले पो ड्राइभ गरेछ भाइ।
धेरै चाहिँ त बोलेर च्याट्टा हाल्यो, बच्चाहरू हिँड्छ मजाले आनन्द।
है। त्यो डाँडामा घर रहेछ गाटे। ओहो, घरै घर छ त भाइ। यो ट्रली के भन्छ रे पानीलाई? ट्रेलर। ए ट्रेलर, ट्रेलर हो रे। ल यो हामीसँग ऊ कहिले ऊ अघि भन्छ, कहिले हामी अघि भन्छ है। ल कम्पिटिसन हुँदैछ है हाम्रो त। ल अगाडि पछाडि अगाडि पछाडि
गाउँबारी।
है। आमामा अनि यहाँबाट अब 15 मिनटको बाटो होइन, यहाँबाट 15 मिनटको बाटो हस्पिटल। बुढोले अब चाहिँ सर्ट ल्याउनु भएको छ कि त्यत्रो बाटो, त्यत्रो लामो बाटोमा सर्ट कुटिन्छ अरे बेलले भनेर यो गाडीमा लिएर आउनुभएको थियो। अहिले यहाँ चेन्ज गर्न लाउनु भएको छ कि, सर्ट चेन्ज गर्न लाउनु भएको छ कि पछाडि। ठुल्ठुलो लरी आएछ, कति हिँड्दो रहेछ नि ठुलो लरी। भुइँ जाँदाखेरि त यी हल्लिएको के, हल्लिएछ कि बाटै। अनि गाडी पनि कस्तो हल्लिएको कि डर लाग्दै गऱ्यो।
9 माइल आइपुग्यो अब त।
9 माइल रहेछ। फर्स्ट कोलचेस्टर, प्रोनाउन्स गर्न पनि गाह्रै है। कोलचेस्टरमा हामी त प्रवेश भइसक्यौँ होइन। ठ्याक्क 14 मिनट देखायो है। अब छोरीलाई भेट्न पाउँछ पाउँदैन, बिचरा काममै बिजी छ। भर्खरै फोन गर्थ्यो, कलमा छु भन्थ्यो, बडा काममा छ। अब हामी चाहिँ हस्पिटलबाटै फर्किन्छ होला। सम्झिनीज्यू आउनुभएछ हस्पिटलमा, हस्पिटलमै हुनुहुन्छ है। माथि ट्रेन हिँड्ने होला न, ट्रेन स्टेसन होला है। ए आमा, जाम जाम छ त यता पनि।
सुरु भयो।
4 मिनट यहाँबाट होइन,
होला।
अब कता रहेछ
कता नजिक छैन।
त्यताबाट? ए हस्पिटल त यताबाट रहेछ।
Hospital, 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 hospital.
कस्तो सेतो निलो हुँदो रहेछ है,
पहेँलो कालो। Hospital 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 त आयो,
पहेँलो लटरम्म के बोलेछ
हस्पिटल त आयो, देखाएको थियो नि
उयो होला नि।
होइन?
कोल्चेस्टर हस्पिटल भनेपछि होला, अब अगाडि जाने होला जेनेरल के।
हस्पिटल कहाँनिर हो है?
ए कार पार्क त टाइट टाइट छ त है, कति फुल छ त भाइ, खोइ त
के रहेछ कार पार्क छ?
पैसा तिर्नुपर्ने होला नि त्यो साइनबोर्डहरू भएपछि त। खोइ सबै प्याक हेर्नु त।
ए होइन लिभ रे के, त्यहाँ होइन लिभ रे के,
ए छैन ल, भर्खर सम्झिनीजीको फोन आयो, कहाँ कार पार्कमा आइपुग्यो।
के भन्छ भने त्यही
ल त कार पार्क गर्दै गर्नु, म आउँछु भन्नुभएको थियो अरे।
टिकट
छैन होइन, ए कति प्याक हो साँच्चै कार पार्क। ए निले ए आमा खोइ
के पार्क रे
ए निले ऊ जान लाग्यो, यो त आएको होला। ए आमा यस्तो कार कम त छ त्यहाँ, वा उतादेखि लिएर मान्छेहरू कार पार्किङ खोज्दैछ भाइ, हेर्नु त। ए आमा कस्तो गाह्रो, ठ्याक्क ब्रेक टाइम पनि भयो के सबैको है, लन्च टाइम भयो नि भएर होला है। बिचरा के छोरी मान्छे भनेको त छोरी मान्छे नै हुन्छ के। अब हामी कुरिरहेको थियौँ नि त, अनि म जान लगाएको, मेरो ऊ त्यहाँ छ निसान, यसरी घुमाऊ, अनि निसान हो ब्ल्याक कलरको छ, म तिमी नआएसम्म म कुरिराख्छु भन्थेँ कि बिचरा कुर्दै हामी त्यहाँ कुरिराखेको देखेर होला नि। बाबा कस्तो गाह्रो है बुढो बिचरा।
है त अति रहेछ त।
ए उसले नदिए त कति छ कति छ खाली भने
है कति गाडी घुमाइ घुमाइ छ।
यसरी आउँदो रहेछ। अँ बिचरा तिमीले पनि कुरिराख्छु भन्यो क्या बडा। कोल्चेस्टरको हस्पिटलको पनि यसो क्याप्चर गरिदिउँ न होइन, सम्झिन्ज्यू कुर्दै हुनुहुन्छ होला। को त हो नि त म्यान्चेस्टर ताल पनि रहेछ होइन,
अघि यहाँ घुमेर गएको थियो।
यतातिर यताबाट पनि रहेछ है कति। ल हाम्रो सम्झिनीजी बिचरा कुरन। ल कान्छी सम्झिनीजी पनि भेट भयो। हामी चाहिँ अब बुवाले भेट्न जाँदैछौँ है हस्पिटलमा है। ल तिनजनाको खिच्यौँ न। Thank you. ल हिँड्नु सम्झिनीजी, अलिअलि भिडियो बनाउनु। ल अलिअलि भिडियो क्याप्चर गरिदिएको कि हजुर। ल तिनजना सम्झिनीजी अरे
भेटघाट
भेटघाट। हजुर हजुर
3 घन्टै कति नै लाग्छ।
होइन
मलाई अस्ति त्यस्तै लाग्यो।
होइन, अस्ति उता आउँदा लाग्छ, त्यहाँ फेरि साह्रो पर्छ। यस्तो भयो कि त्यो कामै त्यो भएपछि आजभोलि दिनको 12 घन्टा चलाउने भएपछि आज
जेल लिनु पऱ्यो कि आउनु आउनु।
समय दिँदै भयो, भर्खर आएको भन्दा अन्त जानुपर्ने हो।
साइली सम्झीजी पनि भेट भयो कि होइन, मेरो ज्वाइँको फुपू साइली फुपू।
त्यहाँ नेपालबाट दाइ भएर आउनुहुन्छ कि उहाँले यसो आएर आउनु भनेर आएको बिचरा त्यो 2 दिन महिना बसेको, म आफै बिजी भएर बिचरालाई नै भ्याएन, त्यही भएर होइन।
ल कोस्टा पनि रहेछ दोकानमा, हेर्नु नि यहाँ सेल लागेछ त भाइ, के छ सेल लागेको। अघि आउँदा त्यो टी सर्ट राम्रो देखेको थिएँ है, कति राम्रो टी सर्ट हेर्नु त, त सेल लगाएर कति राम्रो राम्रो है टी सर्टहरू रहेछ है हामीले लाउने जस्तो। हस्पिटलकै कस्तो मजा क्या हेर, पार्क यता बेन्चहरू राखेको, ए यता ताल पनि रहेछ,
हजुर तपाईँ खै छोडिदिनु, म बोल्नु त होइन हो।
ताल कस्तो मजा के यहाँ चाहिँ है इन्जोय। अनि बिहेको
बिरामीहरू पनि निस्केर
अनि अलिअलि हिँड्न सक्नेहरू त होइन बाहिर आयो, यस्तो फ्रेस हावा खायो। अँ है हजुर सम्झि कस्तो राम्रो रहेछ क्या पार्क।
मैले नि थोरै थोरै भ्यूहरू त लिइरहेको छु नि, तर यहाँ उठ्नै
हजुर त्यो कोल्चेस्टर हस्पिटल है। ल सम्झिनीजीहरू दुईजना सम्धि त के अरे कारपाको।
सम्धिनी र सम्धिनीको भ्लगमा म पनि
ल आउनु। हजुर हजुर।
ल। भ्लगमा है अझै धेरै सब्सक्राइबर बढोस् है, भ्युजहरू धेरै धेरै बढोस् है सम्धिनी।
हजुर, thank you. हजुर, अलिअलि बिस्तारै बढ्दैछ।
बढ्दै यता यता सम्धिनी।
सेरो नमस्ते, छाजालो है। हाम्रो सम्धिनीज्यूको भ्लगमा म पनि
भन्नुहोस् है।
आएको छु है, साथ सपोर्ट दिनु होला, गर्नु होला है। हजुर ल। हजुर, हामी चाहिँ यसो क्याप्चर गरेको सम्झना होइन हुन्छ भनेर के।
कहाँको बस्नुहुन्छ?
बेजिङ स्टोर। हजुर। ए कस्तो।
At the roundabout, turn right on Mill Road.
हामी चाहिँ छोरीको घर जाँदै क्या सम्धिनीसँग। सम्धिज्यू चाहिँ साइनी सम्धिनीज्यू के बाबुको फुपूले पुऱ्याउनु जानुभयो, फेरि हामी चाहिँ ड्रप गरिदिन्छौँ भनेर कि सम्धिनीज्यूलाई यहाँ बसेर गइहाल्यौँ।
बिचरा हाम्रो सम्धिजीलाई कसैले विषय गर्दा हुन्छ 50सम्म तेल खान्छ भन्दा नि अस्ति त्यही कुरा भइरहेको थियो। तपाईँको गाडी कसरी खान्छ 50 भनेपछि यो एरिया मान्छे छैन क्या भनेको?
ए मा अन्त।
छैन त मान्छे त। यस्तो घर त क्वाइट के, घर त जे हो छ फेरि है।
क्वाइट होइन? कहाँ हाम्रो जहाँ पनि त्यही हो नि, हाम्रो नेपालमा जस्तो कहाँ हुन्छ त नि, जहाँ जहाँ त हुँदैन। यता त
सेन्ट्रलमा मान्छे, सेन्ट्रलमा कति छ मान्छे हाम्रो?
त्यता त मान्छे धेरै धेरै छ। हजुर।
Left on Highwoods Approach.
त्यस्तो।
At the roundabout, turn left on Highwoods Approach. In 900 feet, at the roundabout, take the first exit on
यही पछाडि
यो पछाडि?
Road.
यता टेस्को ए
ए घर चाहिँ यता, त्यसको यहीँ।
म त ट्रलीमा पुऱ्याउँछु जस्तो।
है, नजिकै नजिकै रहेछ होइन?
है।
ए यता घर होइन है, सिङ्गल डिचार्ज हाउस रहेछ होइन।
Turn right on Chinook.
यहाँ आइपुग्यो।
ए होइन, हाम्रो सम्झिन्छु यो भने है।
कति राम्रो भएको छ छोरीको गाडी, कति राम्रो भएको छ कि फुल हेर्नु त। चाहिँ मेरो घरबाट ल्याउनु भएको बिउ अरे कि, कति राम्रो भएको छ। हजुर, एकछिन यहाँ फुल खिच्दैछु न, हतार नगरियोस्। ल नमस्ते, ल सन्चै छौ? ल हामी चाहिँ सम्धिनीज्यूको घर आइपुग्यौँ है। फुलहरू कस्तो राम्रो भएको है। हजुर, ल बाहिर गइहालौँ न। ए मनी प्लान्ट, म त उयो हेर्न जानु पऱ्यो कि है। काम छोरी चाहिँ बिजी रहेछ, कलमा रहेछ उसको त कल। कति राम्रो भएछ गार्डन है। काममा पनि जानुहुन्छ। ए उता गार्डनिङ पनि गर्न भ्याउनु भएको छ है। ओहो। मकै त लु घोगा घोगा हो है, घोगा हो, घोगा हाल्दै रहेछ। कति राम्रो भयो रहेछ। ए चेरी टमाटर पो रहेछ, सानो सानो टमाटर। ए टुक्रो करेला है। ए टमाटर त अलिअलि पाकेको रहेछ, साग चाहिँ अलि राम्रो भएछ। ल सिमी रहेछ अलिअलि होइन। ए फुल त किसिम राम्रो भएछ। ए नमस्ते सम्धिज्यू, सेवा र लो सन्चै हुनुहुन्छ? हजुर, छुट्टी सम्झी हजुर, अब जाने हो? ए हजुर हजुर हजुर, कति राम्रो भएछ है।
Wow my God.
है हाँस त काममा होला होइन कान्छा? ए होला, त्यो चुम्बक के भन्छ चुम्बकलाई कस्तो कस्तो मजाले हुँदो रहेछ कि टक्क ट्याप्प जोडिहाल्ने हो नि, माखा पस्दैन होइन किनकि हो नि मेन माखा के कस्तो हुने के।
छोरीलाई त झलक्कै भेटिराख्नु आउनु पर्यो।
ल आइज, के भयो परेला, के भयो? के भयो? ल परेला तिम्रो
निस्क्यो निस्क्यो।
निस्केछ।
हामी त आउँदैन भनेको, मलाई आउनु मन लाग्यो।
आउनु भन्दा भन्दा जबरजस्त तान्नु पर्ने।
सम्धिज्यूहरू।
के भयो नाकमा?
अस्ति रुगा लाग्थ्यो हल्का।
मान्छे त आज टाढो थियो नि त।
अँ, अस्ति त।
मजाले गफ गरेर बोलेर बिचरा है, मजाले के के गफाउनु भयो र है। राम्रो।
लु कान्छा, आऊ तिमी पनि।
त्यो सायद ढाडको हिँड्नु सक्नु।
कता गयो कान्छा?
राम्रो हुन्छ।
हो।
एक दिन सातो दिनु भयो।
छिटो त पर्दैन होला हो? हँ? ए, नहेर, यसो जाने भनेको अब कफी खाने भन्नु लाग्नु भयो बुढो फेरि कफी खाएपछि ऊ ल त्यस्तो गर्नुभयो फेरि होइन नास्ता।
बाबा कफी ले अब कफी खाएर अब बाटो।
फेरि मेरो बुढोको ट्याक अर्को जुत्ता फिस।
सम्झियो, सम्झियो है ल।
अबुई, कसरी खसी त खसीको थिएन त। आमा फेरि भाइ। ए बा।
हस्पिटलदेखि भाग्ने भन्दै गाडीभरि कसरी बोकेर आउनु हुने?
है, ल, सेवा सम्झिन्छु, सम्झिन्छु,
होइन, अब उ गरौँ त्यो।
ल, होइन, गाह्रो नमान। बिचरा सम्धिजीले गाह्रो मान्नुभएछ, म त आउँदैन हजुरको घर भन्नुभएछ। हजुर।
म एक्लै छु उहाँ, होइन? ल, आउँछु है। हजुर। ल, बाबु,
हस्। फोनै छोडेर काममा जाने भन्ने मान्छे। ए, ल, ल, बाई बाई। बाई बाई। हस्, हस् है। ल, ल। ल, हामी त लाग्यौँ बराबरी बेजी स्टोरतर्फ बिचरा। सम्धिजीले गाडीमा गाह्रो बिचरा।
अनि सामान के के हालिदिनु भयो? आमामामा,
त्यही त, मोमो बिचरा अब हामी चाहिँ अब थाहा नभइकन नि खबर नगर्ने, बिहान मात्रै थाहा भयो होइन। बिहान मात्रै हिँड्ने बेलामा छोरीले पोस्टकोड मागेको नि त। अब उहाँ बुवाले भेटेर अनि फर्किने, सबै काममा बिजी हुन्छ होइन। के अब बिमार त नपस्ने भनेर त्यही हिसाबले हामी आएको नि त बिचरा। ए, बिचरा मोमो खाएन क्या, नभनेर नि फेरि ए ल्याएको मोमो फेरि अर्डर गर्नुभएछ कि उहाँ सम्धि, त्यही भएर लिन जानुभएछ त्यहाँ। कान्छा सम्धि फेरि अर्को सम्धिज्यू।
त्यही भएर पठाएको।
अँ, सम्धिज्यू कहाँ काममा हिँड्नुभएको भन्दा, अँ, एकछिन काममा, काम गरेर काममा हिँड्नुभएको नि 2-4 घन्टा भन्नुभएको थियो। मोमो लिन जानुभएछ। है, हामी त आइहाल्यौँ। फेरि हालिदिनु भयो होइन, ल, लडेर जाऊ भनेर हेर्नु त बिचरा। अन्त अघि सम्धिनीज्यूले भन्नुभएको थियो, राउन्ड अबाउट त कति थुप्रै छ भन्छन् के अरे भन्नुभएको थियो। हो रहेछ, कतिवटा लो, योसँग त कति चारवटा कि पाँचवटा राउन्ड अबाउटमा हामी त आयौँ के। हो, साँच्चै रहेछ। बेजी स्टोरमा नि सबभन्दा धेरै युकेमा राउन्ड अबाउट भएको बेजी स्टोर सुनेको थिएँ, यहाँ पनि रहेछ कोल्चेस्टरमा पनि। आइया। ल जाँदैछौँ। अब 1 घन्टाको भ्लग हुन्छ होला युट्युब फ्यामिली अब है, अब सम्झना हुन्छ भन्दै भ्लग बनाउँदैछु होइन।
Continue straight for 38.9 miles to junction 11 to M25.
के गर्ने? मेरो बुवा के सम्धिजीको बाबा राम्रै हुनुहुन्छ, टाठो बोली, टाठो हुनुहुन्छ बिचरा। 90, अहिले 91 होला, 91 वर्षको।
91 होइन? बोली कति मिठो कि है?
पोहोर कि पर बाबुले 90 कति भन्नुभएको थियो, त्यस्तै 90-91 वर्षको हो नि त। अहिले त टाठो हुनुभएको छ, कस्तो मजाले बोल्नुभएको के। अनि चाहिँ भेट्यो। अनि अब बिचरा बिमारी मान्छेसँग धेरै बसेर बोल्नु पनि भएन परा फेरि होइन। अब फेरि हामी चर्को बोली, फेरि त्यहाँ अरू बिमारी पनि हुन्छ, डिस्टर्ब पनि हुन्छ। यसो आधा घन्टा होइन, यसो सन्चो बिसन्चो, यसो के छ, यसो बोलेर फर्क्यौँ के। फर्किने हो नि त हस्पिटलमा त होइन। हजुर, के गर्ने? छिट्टै दर्शन पायो, छिट्टै सन्चो होस् उहाँको, शीघ्र स्वास्थ्य लाभको कामना होइन, छिट्टै रिकभरी भएर घर फर्किनुहोस् होइन, त्यही भन्न चाहन्छु होइन। अरू त खोइ अब के भन्ने होइन। हजुर। ल, जाँदैछौँ।
होइन, कति मजाले बोल्नु भएर कहिलेसम्म लेखाएको छ, फेरि छैटौँको के अरे लेखान त, के लेखान त भन्छ बाबुले।
बिचरा।
छैटौँको लेखान त कहाँसम्म छ, के छ भन्ने बिचरा कति मजाले गफाउनु भयो कि होइन?
मलाई यो हस्पिटल जान कस्तो, जब आमा पनि हस्पिटल, मलाई कस्तो हस्पिटल जानै नपरे जस्तो लाग्छ कि, कस्तो नरमाइलो लाग्छ बिमार हुँदा त्यो। ल, ए, जाम भएको त ट्राफिक लाइट पो रहेछ रे। कता आइपुग्यौँ?
M25मा बस्छ अब।
M25?
यहाँ 12 छोरीमा अब।
ए।
त यहाँ जाम कुन बाटो हो?
M25 north जाने बाटो।
ए नर्थ जाने बाटो M25 हेर्नु त, ठप्पै पल्लो त बाटो त।
बिचरा है।
ल
कुन हो?
कहाँ कहाँ पुग्ने होला बिचरा, हेर्नु त।
तेरिका।
छत्तेरी त।
उता बेला कति स्पिड यस्तो यता हामी यस्तो दुगुर्दा है।
त बिचरा हेर्नु त।
कहाँ कुन गाडी होइन? ओ माथि नर्थ म बर्मिङहामदेखि कता कता कुन गाडी हुन्छ
कति जाम हो कि ए आमा।
हेर न। यो गाडी कहिले सकिने हो? हुन त हाम्रो अलि तल भए यस्तै हुन्छ होला। हामीले अलिक तल भएपछि यस्तै हुन्छ होला के?
तलतिर अलि अगाडि गयो नि।
अलि अगाडि गएपछि के?
ए बा नहोस् भाइ।
यो भित्रको एयरपोर्ट छेउछाउ यस्तै हुन्छ हामी नि।
ए यतिखेर त बेलुका त जामै हुन्छ क्या।
हो, यति त हिँड्ने भने कि त्यहाँ म आत्तिएको हेर उता ऊ पल्लो पनि त्यस्तै पल्लो पनि त्यस्तै।
M25मा आऊ।
ए दोहोरै
त यता पनि हल्का, यता पनि जामै छ।
हो, दोहोरै जाने आउने है।
त्यहाँदेखि त उता झन् हिँडेकै छ त्यहाँदेखि त।
होइन, यति हो भने हिँड्दै हिँड्दै यस्तो थपक्क नहोस् कि होइन?
ठप्प भयो भने त बर्बादै भयो।
ठप्प भन्दा बर्बाद भयो नि, गाडी हिँड्नुहोस् के बरु कमसेकम यति भयो भने 40सम्म भने कमसेकम त गाडी हिँडिरहेको छ नि होइन?
40।
ठप्पै भन्दा बर्बाद भयो क्या त्यहाँ त।
उता त ठप्पै छ है क्या बरा।
अँ, उता थप्पै यता पनि हिँडेछ नि गाडी त, हेर्न उतापट्टि।
ठत्ते धन्नै ठप्पमा परेन गाटे।
हो, कहीँ हामी त ट्राफिक परेन है।
अत्तेरिका
हो कि साँच्चै हो?
40-50को स्पिडमा भयो। ठप्पमा रोकियो भए त 8 बज्दी रहेछ हामी त।
हो नि त, बर्बाद हुन्थ्यो नि। हो, 8 बज्यो।
ल 6:45 6:45 कति भयो? ए ठ्याक्क 6, ठ्याक्क 6:40 भयो। बेजिङ स्टक आइपुग्यो। ल अब यहाँबाट 5 मिनटको बाटो। ए नि लै लै भोग्नै नसक्ने आमा, यस्तो गरौँ के दिनुभयो होला कोसीले, हेर्नु त। ए आमा, यो फर्सी हेर्नु न, यहीँ देखाइन्छ नि युट्युब फ्यामिली, हेर्नु त यो लाम्चे फर्सी यत्रो हो। ए नि लै लै उसहरू सुकुटी के हो भाइ? फेरि बाटोमै होइन आउँदैछु है। ल सुकुटी सुकुटी, ल सुकुटी पो रहेछ यो चाहिँ, डल्ले खुर्सानी होइन सुकेको है। त्यो के छ हालखबर? ल बुढोलाई अब के काममा नजाऊ भनेको कति अरे 7 बज्न अब 10 मिनट छ। कान्छी छोरीले नि फोन गर्यो सानो मैयाले, कहाँ भयो? ठ्याक्क कान्छी छोरी फोन आउँदै ठ्याक्क गाडी पनि स्टप के अरे रोकेको, नजाऊ भन्नु डेलीले त्यत्रो ड्राइभ गरेर भन्दैछ कि बुढो चाहिँ एकछिन भएर आउँछु भन्नुहुन्छ।
सम्झिनीको कोसेली अब
अँ यहाँ फेरि मोमो, मोमो के अरे हामी बनाउने होइन कि पठाइदिनु भयो नि त।
हेर्नु न बिचरा,
त्यत्रो पोका कति पोका ल्याउनु भयो त? सबै पो हाल्यो, दुईवटा पोका रहेछ भाइ। ए नि लै अँ थत्तेरिका मोमो अब यही खाने हो क्या?
बिचरा।
मै हाल्छु, मै हाल्छु। ढोको खोलिदिनु त बरु। ए तेरी
हेर्न आमामा एक घर फलेको भर्खर होइन, सम्झिनु टिप्नु होइन आमामा एक कस्तो लानु परेको है।
अँ त्यही त हो।
ए लानु कति ला।
त्यहाँ उता किचनमा राख्छु भनेको त के अरे अट्दै अटेन है। यो पी लेखेको पोकको होला, यो सी लेखेको चिकनको होला होइन। ए या उता राख्नु पऱ्यो क्या यहाँ, अब गलिहाल्छ। म त अब सानो मैया आएपछि खान्छु, बुढो चाहिँ खानुहुन्न रे, काममा लाग्ने रे, समोसा खानुहुन्छ रे। अब नास्ता त्यही के नुडल लगेर जानुहुन्छ भन्नुभएको छ काममा होइन, नजाऊ भनेको अब मान्नु भएको छैन। अघि सम्धिनीज्यूले दिनुभएको चिकनको हो, यो चाहिँ पोकको, यो चाहिँ योभन्दा पहिला छोरीले ल्याएर आएको पोकको हो कि सानोलाई पोक, यो चाहिँ बडाबुढीलाई चिकनको है। ल मोमो पाक्यो, ल मोमो पाक्यो होइन, यता नि पाक्यो होला। ल ठ्याक्क 35 मिनट भयो कि है। यो 15 मिनट माथि हुँदाखेरि तल सारेको क्या, ठ्याक्क आधा घन्टा पकायो।
What do you think? Who are your people? Babe, listen. To figure out who your people are, it takes time. वो तो एक दो दिन में नहीं पता।